अब कार्यक्रम सञ्चालनलाई अनुमति पनि लिएँ। र यस आजको हाम्रो यस कार्यक्रममा चाहिँ प्रमुख अतिथिमा हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुखजी हुनुहुन्थ्यो, कारणवश उहाँ आउनु पाउनु भएन। त्यसै गरी आजको कार्यक्रमलाई म अनौपचारिक रूपले चाहिँ अब सञ्चालन गर्न गइरहेको छु। यस हाम्रो बाँके जिल्ला स्ट्रेन्थलिफ्टिङ सङ्घका अध्यक्ष श्रीमती विनी टन्डनज्यूलाई आजको सभाको सभा अध्यक्ष स्थान ग्रहण गरिदिन हार्दिक अनुरोध गरेँ। र यसै गरी हाम्रो यस बाँके जिल्ला स्ट्रेन्थलिफ्टिङ सङ्घका सम्पूर्ण पदाधिकारीहरू जति हुनुहुन्छ आफ्नो स्थानमा र पत्रकार महोदयहरूलाई पनि आफ्नो स्थानमा चाहिँ स्थान ग्रहण गरिदिनु हार्दिक अनुरोध पनि गरेँ। र यो हाम्रो अर्को कुरा, बाँके जिल्ला स्ट्रेन्थलिफ्टिङ सङ्घले पनि उहाँहरूलाई सक्दो सपोर्ट हामीले गरी पनि रहेका छौँ। आगामी दिनहरूमा हामी अझै पनि के हुन्छ, सङ्घबाट उहाँहरूलाई के गर्न सकिन्छ, त्यतातिर पनि हाम्रो एउटा ध्यान छ। र यसको लागि पनि आज मेयर साहब आएको यहाँ दुई चारवटा कुरा मैले राख्थेँ, सायद उहाँको कार्यव्यस्तता भनौँ उसले गर्दा पनि यो सङ्घलाई धेरै नै सपोर्ट छ, उहाँले सपोर्ट गरिरहनु पनि भएको छ र आगामी दिनमा अझै पनि सपोर्ट गर्ने उहाँले अठोट पनि लिनुभएको छ। उहाँलाई पनि म पुनः एकचोटि हार्दिक धन्यवाद पनि टक्राउन चाहेँ। यस कार्यक्रमको हाम्रो आजको उद्देश्य भनेको नै बाँके जिल्लाबाट प्रतिनिधित्व गरेर थाईल्यान्डमा गएर जुन अन्तर्राष्ट्रिय स्तरमा गएर आफ्नो प्रतिभा देखाएर जुन अन्तर्राष्ट्रिय स्तरको उहाँहरूले पदक ल्याउनु भयो, यो एउटा चान्चुने कुरा पनि होइन र सामान्य कुरा पनि होइन। तपाईँ हामीलाई एउटा सजिलो पनि लागिरहेछ, त्यसमा विविध रोकावटहरू छन्, जानलाई समस्याहरू भए, आउनलाई समस्याहरू भए, आफ्नो आपसी उहाँहरूले भनौँ र हामी सङ्घको तिरबाट नै उहाँहरूलाई सहयोग गरौँ भन्ने हाम्रो ठुलो अठोट पनि थियो र हामीसँग पर्याप्त बजेट नभएको हुनाले र त्यहाँ जानलाई अत्याधिक बजेट लाग्ने भएको हुनाले हामीले सहयोग गर्न नसकेका मात्रै हो। हाम्रो उद्देश्य सहयोग नगरौँ भन्ने होइन, हाम्रो सम्पूर्ण सहयोग सङ्घबाट चाहिँ सम्पूर्ण सङ्घको सदस्य अध्यक्ष सम्पूर्ण सङ्घले नै उहाँहरूलाई हाम्रै खेलाडी भनेर नै हामीले सहयोग गर्न खोजी पनि रहेछौँ र गर्छौँ पनि। र योभन्दा आगामी खेलमा पनि उहाँहरूले जुन भारतको हैदराबादमा भएको थियो 11औँ स्टेट इन्क्लाइन बेन्च प्रेस तथा च्याम्पियनसिपमा पनि सहभागी भएर मेडलहरू लिएर आउनु भएको छ। र यो 12औँमा पनि उहाँहरूले जुन तरिकाले नेपालबाट प्रतिनिधित्व गरेर सम्पूर्ण एउटा नेपालीको लागि नै विश्वमा गएर नेपालको एउटा झन्डा उहाँहरूले चिनाउनु भयो र नेपाल भन्ने देशलाई चिनाउनु भयो। यसको लागि म यस सङ्घको सचिवको तर्फबाट तथा सङ्घको अध्यक्षज्यूबाट उहाँहरूलाई धेरै धेरै, जुन खेलाडी हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अब यसै क्रममा आजको यस कार्यक्रमलाई जुन बाँके जिल्ला स्ट्रेन्थलिफ्टिङले आयोजना गरेको एउटा स्वागत समारोह, जुन उहाँहरूले प्राप्त गर्नुभएको पदकको कदर स्वरूप जुन हामीले एउटा कार्यक्रम राखेका छौँ, त्यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ म क्रमशः खेलाडीहरूलाई प्रतिनिधित्व गर्नुभई मास्टर 2 आइबिपी प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकोमा बधाईका साथ ससम्मान स्वरूप यो सम्मान पत्र प्रदान गर्दछौँ श्री सन्तोष काजी शाक्यज्यू। खादा लगाएर।
पहिला टिका लगाइदियो। अलि साइड आउनु। छेकियो।
मेडल पनि उहाँलाई।
दिनों दिन उत्तरोत्तर तरक्की गरोस्।
ल, धेरै धेरै बधाई छ हाम्रो सन्तोष काजी शाक्यज्यूलाई। उहाँ यस सङ्घको अन्तर्राष्ट्रिय पदक विजेता हुनुभएकोमा हामीलाई एकदम गौरव पनि महसुस भइरहेछ र साथसाथै उहाँ यस धेरै धेरै धन्यवाद छ। उहाँले यो एउटा अन्तर्राष्ट्रिय पदक ल्याएर बाँके जिल्ला र सम्पूर्ण नेपालको नै प्रतिनिधित्व गर्नुभयो, शिर उच्च राख्नुभयो। धेरै धेरै धन्यवाद छ हाम्रो सन्तोष काजी शाक्यज्यूलाई। र समूह आइबिपी प्रतियोगितामा प्रथम स्थान र स्ट्रेन्थलिफ्टिङ हेभी लिफ्टमा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएकोमा बधाईका साथ ससम्मान यो सम्मानपत्र प्रदान गर्दछौँ श्री मोहित गुप्ताजी। उहाँले एउटा गोल्ड मेडल तथा एउटा काँस्य पदक जित्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ मोहित गुप्ताज्यूलाई।
टिका लगाइदियो।
खादा लगाइदिनुहोस्, यसको मेडल। उहाँ यस अन्तर्राष्ट्रिय पदक विजेतामा एउटा गोल्ड र एउटा
किरण नजिक आउनु।
ब्राउन्ज मेडल हासिल गरेर आउनु, उहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ हाम्रो मोहित गुप्ताज्यूलाई, उहाँले अन्तर्राष्ट्रिय स्तरमा 2 मेडल हासिल गर्नुभएको छ, प्रथम र तेस्रो स्थान। उहाँलाई सङ्घको तर्फ ह्याक लिफ्टमा प्रथम स्थान र 220 केजी भार उठाई विश्व रेकर्ड हासिल गर्न सफल हुनुभएकोमा बधाईका साथ ससम्मान यो सम्मान पत्र प्रदान गर्दछौँ श्री करण बाडियाज्यू। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले एउटा नेपालको तर्फबाट विश्व रेकर्ड पनि राख्नुभएको छ, 220 केजी भार उचाल्न सफल भएको उहाँलाई धेरै धेरै धन्यवाद छ। खुट्टा लगाइदिनु। ल राज सर तपाईँ पनि आउनुहोस्, ल आउनुहोस्, दुईजनै आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्।
Thank you.
अब सिधै दिदी 10 मिनट खाजा खाएर।
सर्वप्रथम त तपाईँलाई बधाई छ, आज यो मेडल र यो जुन देशको नाम उच्च गर्नुभयो, तपाईँलाई स्वागत पनि छ।
धन्यवाद हजुर,
र मैले विशेष हाम्रो सत्यम खबरबाट पनि र सत्यम खबरको टिमबाट पनि तपाईँलाई हार्दिक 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 बधाई दिन चाहन्छु। अब तपाईँ यो भन्नुहोस्, हाम्रा जुन दर्शकहरू छन् या तपाईँ जस्तै कोही खेल प्रेमी, खेलका शौकिनहरू छन्, युवा वर्गहरू छन्, उहाँहरूलाई तपाईँले आफ्नो एक्सपिरियन्स कसरी सेयर गर्नुहुन्छ?
धन्यवाद सत्यम खबरलाई पनि धन्यवाद छ। अब यस्तो छ, अब सबैजनाहरू गेम खेल्छु भनेर आएको हुँदैन, सबै आफ्नो फिटनेसको लागि नै जिम प्रवेश गरेको हुन्छ। जिम प्रवेश गरेको फिटनेस सँगैसँगै गर्दा गर्दा त्यसमा आफूमा भएको गुणहरू बाहिर आउँछ। बाहिर आउँदाखेरि अब कुनै पनि गेम छ नि आइरन, यो आइरन गेमसँग सम्बन्धित पऱ्यो, या वेट लिफ्टिङ पऱ्यो, पावर लिफ्टिङ पऱ्यो, स्ट्रेन्थ लिफ्टिङ पऱ्यो, चाहे बडी बिल्डिङ पऱ्यो, सबै आइरन गेमसँग सम्बन्धित पर्छ। आफ्नो फिटनेससँग गर्दा गर्दा आफ्नो भित्रको जुन क्वालिटी हुन्छ त्यो चाहिँ बाहिर आउँदाखेरि त्यसपछि एउटा ठाउँमा ल अब म यो गरौँ, अब यो गरौँ, अब यो गेममा अलिकति भाग लिउँ गर्दा गर्दा त्यसपछि आफ्नो क्वालिटी बाहिर आउँदै जान्छ। त्यसपछि आफ्नो गर्दा गर्दा आफ्नो राष्ट्रको नाम पनि झन्डा अर्को देशमा गएर लहराउँ। एउटा कुनै पनि नेताहरू कुनै पनि गर्न सक्दैन, एउटा खेलाडीले मात्र गर्न सक्छ, यो अरू कसैले पनि गर्न सक्दैन।
खेलाडी
त्यसो हामीले त्यो सब गरेको छौँ।
Thank you. अनुभव त्यहाँ बस्दाखेरि कस्तो थियो, 8 दिने बसाइको अनुभव?
हाम्रो अनुभव भनेको त्यहाँ चाहिँ अब हामी यहाँ जाँदाखेरि सुरुमा त नर्भस हुन्छौँ, त्यो देशमा गएर आफ्नो प्रस्तुत गर्नु छ, के होला कस्तो होला, एकछिन डर त रहन्छ, सबै जुन पनि गेममा डर रहन्छ। तर त्यहाँ गएपछि हामी 9 जनाको टिम थियौँ नेपालबाट। 9 जनाको टिमले हामी एक आपसमा धेरै एकअर्काको हेल्प गऱ्यौँ। सबै कोही नेपालगञ्ज, कोही काठमाडौँबाट, ठाउँ ठाउँबाट गएपछि 9 जना टिम गएपछि एकअर्काको धेरै हौसला मिल्यो। हौसला मिलेपछि एकजना कम्पिटिसन गरेपछि हाम्रो मेडल आएपछि हामीलाई एकदम हामीलाई आफूलाई त्यहाँ के लाग्ने कि हामीलाई चाहिँ नि हामी यहाँ जित्न आएको होइन, हाम्रो आफ्नो राष्ट्रको झन्डा फरफराउन आएको, ताकि आफ्नो झन्डा पनि अर्को राष्ट्रमा देखोस्। त्यो गर्दाखेरि हामीले एकले गऱ्यौँ, अर्को हामी 9 जनामा 9 जनाले नौजनाले हामीले चाहिँ नि आफ्नो राष्ट्रको झन्डा त्यहाँ फरफरायौँ। त्यस कारणले गरेपछि ओभरअल टिम च्याम्पियनमा तिम्रो चाहिँ हाम्रो नेपाल चाहिँ नि तेस्रो स्थानमा हाम्रो आएको।
त्यो पुरै गेमभरिमा तेस्रो स्थानमा विश्वमा हामीले चिनाउन सक्यौँ।
त्यो विश्वमा चिनाउनलाई हाम्रो जतिजना त्यहाँ 17वटा हाम्रो देश थियो, त्यतिभरिमा हाम्रो राष्ट्र चाहिँ नि हामीले चाहिँ नि तेस्रो स्थानमा हामीले त्यहाँ हाम्रो राष्ट्र आउन सक्यो। त्यति खेलहरूमा पहिलो त इन्डियामै गयो हाम्रो। त्यस कारण हाम्रो ओभरअल टिम च्याम्पियन अब हाम्रो धेरै खेलाडी भएको भए हामी पनि सायद हाम्रो आफ्नो राष्ट्रलाई पहिलो नम्बरमा चिनाउन सक्थ्यौँ होला, होइन, टिम होला। तर हाम्रो चाहिँ अब इन्डियाको त बढी खेलाडी हुन्छ, धेरै खेलाडी हुन्छ, 30-35 जना धेरै खेलाडी हुन्छ।
थोरै थिए तर पनि तेस्रो नम्बर पाउनुभयो,
तर हाम्रो चाहिँ 9जना मात्रै भए पनि 14वटा मेडल हाम्रो हासिल गरेकोले हाम्रो राष्ट्र नि तेस्रो स्थानमा हामीले देखाउन सक्यौँ।
तेस्रो स्थानमा। ल, तपाईँहरूले देशको नाम चिनाउनु भयो, देशको एउटा गौरव बढाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद अनि हार्दिक बधाई।
ल हजुर, यसमा हामी त हजुर सत्यमलाई धन्यवाद चाहन्छु। र हामी चाहन्छौँ खेलाडीलाई या आर्थिक स्थितिले गर्दा अरू पनि खेलाडी जान्थ्यो र आर्थिक स्थितिले गर्दा जान सकेको थिएन, तर हामी यो राष्ट्रलाई हाम्रो स्थानीय निकायहरूलाई पनि एउटा उहाँले पनि सहयोग गरेर आर्थिक स्थिति नगरे पनि एउटा चाहिँ नि खादा माला एउटालाई सम्मान त हो, एउटा ताली बजाएर गर्ने खेलाडीको हौसला अर्को हुन्छ, अर्को खेलाडी पनि जान्छ। धेरै खेलाडीहरू छन् यहाँ नेपाल हामी बाँकेमा पनि, तर अनि आर्थिक स्थितिले गर्दा जान सकेको हुन्छ। आशा छ हाम्रो उहाँले पनि स्थानीय सरकार गरोस् र स्थानीयले गरोस्, वडाले गरोस्, गरेपछि उहाँहरू पनि अगाडि जान सक्छ।
उहाँहरूलाई पनि स्थानीय सरकारहरूले केही सहयोग गरिदिनु।
यति भन्दा सत्यम खबरलाई म धन्यवाद दिन चाहन्छु।
Thank you.
अब हस्।
ल मोहित सर, तपाईँलाई हार्दिक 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 बधाई छ सत्यम खबरका टिमबाट र सत्यम खबरको म्यानेजमेन्ट पुरैबाट है। अनि के छ तपाईँको अनुभव? तपाईँले जुन यो देशको गौरवलाई बढाउनु भएको छ, खेलको माध्यमबाट देशको नाम विश्वमा चिनाउनु भएको छ, त्यसबारेमा के भन्न चाहनुहुन्छ?
यस्तो हो कि सर, अब गेम खेल्छु भनेर पहिले सोच थिएन। जिम गर्दा गर्दा अब उहाँ नै सन्तोष दाइ नै आउनुभएको थियो, उहाँको कारणले म यो गेममा छिरेकै हो होइन। योभन्दा पहिला चाहिँ गेम खेल्छु भन्ने कन्सेप्ट नै थिएन। जिम गर्दै गएँ गर्दै गएँ, अब स्ट्रक्चर राम्रो हुँदै गयो, पावर बढ्दै गयो। बढ्दैको कारणले अब त्यसपछि दाइले भन्नुभयो, अब तिमीले खेल, तिम्रोमा यो राम्रो हुन्छ, मेडल आउँछ भनेर अब प्रयास गर्नुभयो, धेरै फोर्स गर्नुभयो। त्यसपछि पनि अब खेलिहालौँ भनेर जस्ट ट्राई मात्रै गरेको, त्यसमा पनि राम्रो मेडल आयो, पावर थियो, जुनुन थियो, अब मेडल आइसक्यो। त्यस्तै खेल्दै खेल्दै अगाडि हामी बढ्दै गयो, राम्रो हुँदै गयो। अब
तपाईँ यदि त्यहाँ 8 दिने बसाइको एक्सपिरियन्सलाई आफ्ना जस्तै खेलाडीहरूलाई सेयर गर्न खोज्नुभयो भने कसरी सेयर गर्नुहुन्छ?
आफ्नोमा 100 दिने हो सर, गेम हो, हारजित भइरहेको छ। अब कम्पिटिटर पनि तिनीहरू पनि जित्नै गएका हुन्छन्, हामी पनि जित्नै गएका हुन्छन्। तर तिनीहरू पनि कस्तो हुन्छ भने कुनै कुनै ठाउँमा कस्तो हुन्छ भने हामी 100 हान्छ भने तिनीहरू 90 पनि हान्ने हुन्छन्, 100 पनि हान्ने हुन्छन्, बढी हान्ने हुन्छन्, कम हान्ने हुन्छन्।
फोटो कहाँ तान्नु फोटो खतरा छ।
तर आफ्नो बेस्ट दिने हो, 100 दिएर आउने हो, बेस्ट पर्फर्मेन्स दिने, मेडल तान्ने प्रयास गर्ने। अब यसै गर्दा गर्दा अब अरू पनि जाने हुन्छन्, हाम्रो नै हेरेर जान्छन्।
त्यही सबकोमा मेडल देखेछ, त्यही हिसाबले स्टोरी गरेको।
अब हामी राम्रो गर्दै जान्छौँ भने तिनीहरू पनि राम्रै गर्छन् भन्ने चाहिँ एउटा आशा।
ल फेरि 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 तपाईँलाई धेरै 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 बधाई छ है। ल करणजी, तपाईँले विश्वमाझ देशको नाम र गौरव बढाउनु भएको छ, तपाईँलाई धेरै धेरै बधाई छ यस टिमबाट पनि र हाम्रा दर्शकहरूको माझबाट पनि। के छ तपाईँको अनुभव, कसरी लिनुभयो यो 8 दिने बसाइको अनुभव, कसरी सेयर गर्नुहुन्छ आफ्ना युवा साथीहरूलाई?
हजुर धन्यवाद। म चाहिँ करण बाडिया, नेपालगञ्जदेखि, अनि एउटा स्पोर्ट पर्सन, बडी बिल्डिङ सँगसँगै स्ट्रेन्थलिफ्टिङ पनि गर्दै आएको। अनि अहिले भर्खर म 12 वर्ल्ड स्ट्रेन्थलिफ्टिङ च्याम्पियनसिपमा वर्ल्ड रेकर्ड ब्रेक गरिदिएको साथमा गोल्ड मेडलिस्ट र सिल्भर मेडलिस्ट भएको हो। अनि मेरो एक्सपिरियन्स चाहिँ धेरै राम्रो भयो। हाम्रो मेम्बरहरू 9जना गएको, हामी प्लेयरहरू, म त्यहाँमध्ये एकजना टिम म्यानेजर, अनि सबजनाको एक्सपिरियन्स एकदम राम्रो भयो। मेरो एक्सपिरियन्स पनि राम्रो भयो। अनि तिनीहरूसँग गएको त्यो मुमेन्ट पनि एकदम अलग्गै थियो कि, रमाइलो भयो, एकदम धेरै रमाइलो भयो। सँगसँगै गेम सँगसँगै गेम पनि राम्रो गयो, एचिभमेन्ट पनि राम्रै भयो, अनि रमाइलो पनि भयो।
तपाईँले त विश्वमै आफ्नो एउटा प्रतिभालाई कायम गरेर आउनुभएछ, विश्वको एउटा वर्ल्ड रेकर्ड बनाएर आउनुहुन्छ, त्यसबारे के भन्न चाहनुहुन्छ?
त्यो लेभल, त्यो जस्तै त्यो लेभलमा पुग्दा पुग्दा चाहिँ धेरै टाइम लाग्यो। त्यसको प्र्याक्टिस पनि एकदमै हार्ड थियो, तर पनि मैले गरेँ, आफ्नो लाइक 100% नै दिएँ। अनि मैले एचिभ पनि चाहिँ मलाई त्यो एचिभमेन्ट पनि राम्रै भयो। मैले आफ्नो गरेको मिहिनेत पनि त्यो देखियो, अनि मेरो फ्यामिलीको सपोर्ट पनि देखियो, अनि तपाईँहरू अनि हाम्रो फेडरेसनहरू, हाम्रो जिमको दाईहरू सबजनाले एकदम सपोर्ट गर्नुहुन्छ मलाई।
समग्रमा भन्नुपर्दा अनुभव राम्रो थियो।
एकदमै अनुभव।
ल तपाईँलाई फेरि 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 पुनः धेरै धेरै बधाई छ है।
धन्यवाद।
सम्मान कार्यक्रम जो बाँके जिल्लाबाट प्रतिनिधित्व गर्न जानुभएको थियो 12औँ स्ट्रेन्थलिफ्टिङ थाईल्याण्डमा, उहाँहरूले सम्पूर्ण नेपालकै, बाँके जिल्ला मात्र नभएर सम्पूर्ण नेपालकै नाम विश्व सामु चिनाउनु भयो, राष्ट्रिय झन्डा फहराउनु भयो र बाँके जिल्ला र साथै नेपालको पनि नाम उच्च राखेर आउनुभएकोमा पुनः एकपटक हामी यस बाँके जिल्ला स्ट्रेन्थलिफ्टिङ सङ्घको सम्पूर्ण सङ्घको तर्फबाट अध्यक्षज्यू, हाम्रो सदस्यज्यूहरू, हामी सबै मेम्बरहरूको तर्फबाट उहाँलाई पुनः एकचोटि फेरि हामी हार्दिक बधाई तथा आगामी दिनहरूमा पनि हुने खेलहरूमा उहाँहरूबाट हामीले चाहिँ पदकको आश पनि गरेका छौँ र हामीबाट पनि सङ्घले पनि अझै पनि केही उहाँहरूलाई गर्न सक्छ कि हामी त्यस सम्बन्धी पनि एउटा छलफल गरौँला र अवश्य नै केही न केही हामी गर्नको लागि पनि हामी इच्छुक पनि छौँ। र आज मेयर साहब पनि आउनु भएन, उहाँ आएको बेला मैले दुई चारवटा प्रस्ताव पनि राख्ने थिएँ। र हाम्रो जुन गेमहरू यहाँ बाँके जिल्लामा हुन्छ, राष्ट्रिय स्तरको गेमहरू हामीले दुई पटक गराइसक्यौँ, तेस्रो पटकको लागि पनि बजेटका कुराहरू छन्। अलिकति बजेटमा पनि केही बढोत्तर भएर अलिकति वृद्धि भएर आयो भने बाँकी भएको बजेट हामीले खेलाडीलाई जाँदा आउँदा पर्याप्त एकमुष्ट दिन नसके पनि केही 20% 25% जे सक्छौँ त्यो हामी गर्ने हाम्रो इच्छा पनि छ। र हाम्रो अध्यक्षज्यूले पनि चाहनुहुन्छ कि खेलाडीलाई केही गरौँ, उहाँलाई पनि लागिरहेको छ। र दोस्रो पटक हामीले चाहिँ नेपालगञ्जमा जुन आयोजना गरेका थियौँ राष्ट्रिय स्तरको यो स्ट्रेन्थलिफ्टिङ, उहाँले चाहिँ व्यक्तिगत रूपमा सहयोग पनि गर्नुभएको थियो। उहाँ एउटा हाम्रो अभिभावक पनि हो र अध्यक्ष, संस्थाको अध्यक्ष प्लस अभिभावक भएको हुनाले उहाँलाई पनि हामी यस संस्थाप्रति उहाँको पनि निकै ठुलो दायित्व रहेको छ। र यसै क्रममा आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन म बाँके जिल्ला स्ट्रेन्थलिफ्टिङ सङ्घका अध्यक्ष श्रीमती बिनी टन्डनज्यूलाई चाहिँ आफ्नो दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
हार्दिक बधाई छ। तिनजना मान्छे केटाहरू जित्न भएको, नेपालगञ्जको नाम राखेर, नेपालको नाम राखेर झन्डा फहराएर आउनुभएको हृदयदेखि हृदय से बधाई दिन चाहन्छु। अब मेरो कार्यकालमा जुन म गरिरहेको छु, योभन्दा अगाडि गर्ने इच्छा छ, म गर्छु, त्यो मेरो विश्वास पनि छ। आजको कार्यक्रम यही समापनको लागि धेरै धेरै धन्यवाद।